बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय सुंदर साथ जी, प्रेमको शीतलताको छहारीमा ब्रह्मात्माहरूको हृदय आनन्दले ओतप्रोत रहन्छ जहिले पनि। घर नै प्रेम हो ब्रह्मात्माको लागि। सिनगार ग्रन्थ 20औं प्रकरण आज 97 देखि 108 चौपाईसम्म हामी सुन्नेछौँ। सुरु गरौँ। रुहे आइया अर सजिम से, बोलो श्री अखण्ड परमधाम को। रुहे ब्रह्मात्माहरू आइया सुरताको माध्यमद्वारा उत्रिनु भएको हो। अर सजिम से हाम्रो निजधामबाट, आफ्नो घर परमधामबाट खेल हेर्नको लागि।
दही नुकते इलमे जगाए।
दही नुकते इलम जगाए, अनि दही दिएको छ, जगाए, जगाएर अथवा जगाइदिएको छ, जागृत गरिदिएको छ। केले? नुकते इलम भनेको ब्रह्मज्ञानले, तारतम्य ज्ञानले सुरताको माध्यमद्वारा खेल हेर्न आएका ब्रह्मात्माहरूलाई आत्मजागृति गराइदिएको छ।
और उमेदा सब छोड़ाए के।
और उमेदा सब छोडाए के, और भनेको अरू सबै नै, उमेदा भनेको कामनाहरू, चाहनाहरू, संसारका लोभ मोह जति सबै नै छोडाए के, छोडाइदिनु भएको छ त्यही तारतम्य ज्ञानद्वारा।
हके आप में दैया लगाए।
धनिए आप में लैया लगाए, अनि धामधनीले के गर्नुभयो? त्यो सबै नै मायाका एक एक तत्त्वहरूलाई छोडाएर आप में आफै भित्र लिया लगाए, लगाउनु भयो, जोड्नुभयो, आफूमा केन्द्रित गरिदिनु भयो ब्रह्मात्मालाई।
वस्त्र भूषण सब इश्क के।
वस्त्र भूषण सब इश्क के, धामधनी प्राण प्रियतमले धारण गर्नुभएको चाहे वस्त्र होस् चाहे भूषण होस्, सबै नै प्रेम नै प्रेमले भरपूर छन्। चाहे ब्रह्मात्माहरूको वस्त्रभूषण हुन्, चाहे राज्यले धारण गर्नुभएको वस्त्रभूषण, सबै प्रेममय छन्।
इश्क सेज्या सिंगार।
इश्क सेजा सिनगार, इश्कमय छन्, प्रेममय छन्। सेज्या पनि सिनगार पनि, चाहे सेज्या सैया होस् चाहे श्रृङ्गार धारण गरिएको होस्, सबै प्रेममय छन्।
इश्क हक खिलौत।
इश्क धनी खिलवत, अब त्यो खिलवत भनेको एकान्त स्थान मूल मिलावमा राज्यको प्रेमले ओतप्रोत भएर ब्रह्मात्माहरू रहनुभएको छ।
रूहे हादी हक भरतार।
रुहे श्यामाजी धनी भरतार, रुहे ब्रह्मात्माहरू राज्जी अनि श्यामाजी साथ बस्नुभएको छ र राज्जी चाहिँ स्वामी हुनुहुन्छ, मालिक हुनुहुन्छ र राज्यकै सबै अङ्गना हौँ हामी ब्रह्मात्माहरू। श्यामाजी पनि र सुन्दर साथहरू पनि धामधनीकै एउटा अभिन्न स्वरूपको रूपमा रहनुभएको छ मूल मिलावमा, प्रेमको रूपमा।
जुगल स्वरूप जब बैठत।
जुगल स्वरूप जब बैठत, जब बैठत सिंहासनमा विराजमान हुनुहुन्छ जुगल स्वरूप राज्जी अनि श्यामाजी।
इश्क जाने दिल की सब।
इश्क जाने दिल की सब, त्यसपछि राज्जीलाई जाने जान्नुहुन्छ, राज्जीले सबै नै प्रेम जान्नुहुन्छ, बुझ्नुहुन्छ। दिल की सब, सबै ब्रह्मात्माहरूको हृदयभित्रको त्यो गहन प्रेमलाई राज श्यामाजीले बुझ्नुहुन्छ सिंहासनमा विराजमान भएर।
इसका बोल काढ़े जिन हेतको।
इसका बोल काढे जिन हेतको, जिन जसलाई हेतको खुब स्नेहको साथमा, प्रेमको साथमा, इसका बोल काढे प्रेमले भरिएका बोली वचनहरू, शब्दहरू जब कोही ब्रह्मात्माहरूलाई भन्नुहुन्छ राज्यले,
उत्तर पावे दुजा दिल तब।
उतर पावे दुजा दिल तब, तब भनेको त्यसपछि, उत्तर पावे त्यसको जवाफ थाहा पाउँछन्, बुझ्दछन्।
दुजा अरू ब्रह्मात्माले जो ब्रह्मात्मासँग राज्यले कुरा गर्नुभएको छ प्रेमसँग, त्यो भाव अरू ब्रह्मात्माले बुझ्नुहुन्छ। भित्र त्यस्तो एक दिलीको भाव छ।
जुगल स्वरूप इत बैठत।
जुगल स्वरूप इत बैठत, इत यहाँ सिंहासनमा जब जुगल स्वरूप विराजमान हुनुहुन्छ,
दो दिल की पावे मोमन।
दो दिल की पावे आत्मा, आत्माहरूले पनि ब्रह्मात्माहरूले पनि दो दिल की राज्य अनि श्यामाजीको हृदयभित्रको जुन प्रेम छ, अद्भुत प्रेम छ, त्यसलाई पनि बुझ्नुहुन्छ।
एक वचन मुख बोलते।
एक वचन मुख बोलते, जब धामधनीले एक मात्र वचन पनि मुखारविन्दबाट मधुर वचन बोल्नुहुन्छ।
पावे पड़ोतर आधे सुकन।
पावे पड उत्तर आधे सुकन्न, आधे सुकन्न धामधनीले बोल्दै गरेको एक शब्द मध्ये आधा शब्द बोलिसक्दा नसक्दा पावे पड उत्तर ब्रह्मात्माहरूले जवाब दिनुहुन्छ। त्यति दिल एउटै भाव छ, एकात्म भाव छ।
इसका बोले सुने इसका।
इसका बोले सुने इसका, परमधामको बीचमा बोल्ने पनि प्रेममय, सुन्ने पनि प्रेममय नै छ।
सब इश्क की बिसात।
सब इसकै की विसात, विसात भनेको सामग्रीहरू सबै नै प्रेममय छन्, एक एक चिज पनि प्रेममय छन् धामका।
जो बुझ दिल मासुक की।
जो गुझ दिल मासुक की, मासुकको दिल प्राणप्रियतम धामधनीको हृदयभित्रको जुन रहस्यमय प्रेम छ त्यसलाई बुझ्नेवाला ब्रह्मात्मा मात्र हुनुहुन्छ।
सो आशिक से जानी जात।
सो आशिक से जाने जात, आशिक प्रेम गर्नेवाला प्रेमी ब्रह्मात्माहरूबाट त्यो जानिन्छ। धामधनीभित्रको रहस्यमय प्रेमलाई ब्रह्मात्माले मात्रै बुझ्ने हो।
मोमिन आशिक हक के।
मोमिन आशिक धनी के, यी ब्रह्मात्माहरू सबै नै आशिक प्रेमी हुनुहुन्छ। धामधनीको चरण कमलको प्रेम गर्नेवाला प्रेमी हुनुहुन्छ।
सो हक के जाने दे खबर।
सो धनी की जाने दे खबर, सो त्यस्ता ब्रह्मात्माहरूले धामधनीलाई पहिला चिन्दछन्, प्राण प्रियतमको पहिचान गर्दछन् गहिरोसँगले, अनि जान्दछन् आफूले, अनि दे खबर यस जगतलाई पनि पहिचान गराउँछन् ब्रह्मात्माले परमात्माको विषयमा।
तो हक किया अरस अपना।
तो धनी किया रस अपना, तो त्यसै भएर नै धामधनीले किया गर्नुभएको हो। अरस परमधाम, अपना आफ्नो, आफ्नो परमधाम भनेर ब्रह्मात्माको हृदयलाई बनाउनु भएको त्यसै भएर हो।
जो थे मोमिन दिल इन पर।
जो थे मोमिन दिल इन पर, इन पर भनेको यी ब्रह्मात्माहरूको अन्तर हृदयमा, ब्रह्मात्माहरूको हृदयभित्रमा, दिलभित्रमा जो थे रात दिन प्राण प्रियतमकै चिन्तन धारा चलिरहेकै हुन्छ, त्यसैले नै ब्रह्मात्माको हृदय परमधाम भएको हो।
आशिक मासुक दो अंग।
आशिक मासुक दो अङ्ग। सुन्दर साजी, लीलाको आधारमा आशिक र मासुक दुईवटा अलग स्वरूप जस्तो देखिन्छ। प्रेमी गर्ने प्रेमीहरू र प्रेमका पात्र दुवै अलग जस्तो लाग्दछ, राज्य र ब्रह्मात्मा त्यो लीलाको माध्यमद्वारा, तर यथार्थमा दुवै अङ्ग एउटै हो।
दो इश्कै होत एक।
दो इसके हो त, जब प्रेमको अनन्त यात्रामा, अनन्त अनुभूतिमा दो स्वरूप नै एउटै हुन्छन्। यथार्थमा परमधाममा प्रेममय स्वरूप एउटै छ।
तो आशिक मासुक के दिल को।
तो आशिक मासुक के दिलको, तो त्यही भएर आशिक प्रेमी ब्रह्मात्माहरूले मासुक के दिलको, धामधनीको हृदयभित्र रहेको त्यो भाव गहिरो प्रेमलाई
क्यों न कहे गुज विवेक।
क्यों न कहे गुझ विवेक, क्यों न कहे कसरी वर्णन गर्न नसक्नु र बुझ त्यो रहस्यमय प्रेमलाई विवेक विवेकपूर्ण ढङ्गले किन वर्णन गर्न नसक्नु र?
तो मोमिनो दिल अपना।
तो मोमिनो दिल अपना, तो त्यसै भएर ब्रह्मात्माहरूको हृदय जुन छ आफ्नो अन्तर्हृदय नै के भयो?
जीवते अर्श कहलाया।
जीवते अरस कहलाया, उहाँहरूको यो जीवन छँदैमा नै परमधाम भनियो उहाँको हृदयलाई, त्यही भएर नै।
जो इश्क मासुक के दिल का।
जो इश्क मासुक के दिलका, जो भनेको जुन इश्क प्रेम, मासुक के दिलका प्राण प्रियतम धाम धनीको हृदयभित्रको जुन गहन प्रेम छ,
ऊपर स्वरूप देखे पाया।
ऊपर स्वरूप देखे पाया, ऊपर स्वरूप भनेको बाहिरी स्वरूप, धामधनीको बाहिरी स्वरूपलाई देख्ने बित्तिकै पाया अनुभव गर्नुहुन्छ ब्रह्मात्माले। राज्यभित्रको जुन गहिरो प्रेम छ धामधनीको बाहिरी स्वरूपलाई हेर्ने बित्तिकै नै बुझ्नुहुन्छ।
पाया।
जो कछु चिज अरस में, जो कछु जे जति पनि चिज सामग्रीहरू छन् अरस में परमधाममा,
जो कछु चीज अर्श में। सो सूरत सब इश्क।
सो सुरत सब इश्क, सो ती सबै नै सुरत स्वरूप हुन्, सबै नै प्रेमका स्वरूप हुन्, एक एक कण कण प्रेममय छ।
सो लाड लज्जत सुख लेता है।
सो लाड लज्जत सुख लेत है, सो त्यही भएर लाड भनेको प्रेम, लज्जत भनेको आनन्द, राज्यको त्यो आनन्दको दिव्य स्वाद, त्यसको सुख अनन्त आनन्द लेत है लिनुहुन्छ सारा ब्रह्मात्माले।
सब रूह हादी हक।
सब रोहे श्री राज श्यामाजी, राजी अनि श्यामाजीको त्यो दिव्य प्रेम आनन्द अनन्त आनन्दको सागरलाई अन्तर्हृदयमा लिनुहुन्छ ब्रह्मात्माहरूले।
इश्क सुख अर्श बिना।
इश्क सुख अरस बिना, यो इश्कको सुख छ नि, प्रेमको आनन्द छ नि, त्यो चाहिँ परमधामभन्दा बाहेक कहाँ पाउनु, कतै पनि त्यो प्रेमको दिव्य आनन्द पाउन कठिन छ।
कहूँ पैदा दुनी में नाहे।
कहूँ पैदा दुनी में नाही, कहूँ कतै पनि पैदा भनेको देखिनु, उत्पन्न हुनु, दुनी में यो दुनियाँमा नाही छैन है। यो प्रेम शाश्वत प्रेम धामको प्रेम त ब्रह्मात्माको हृदयमा मात्रै पाइन्छ, त्यो परमधाममा मात्रै त्यो प्रेम छ, बाँकी संसारमा मोह मात्रै छ।
तो हक के नाम धराया आशिक।
तो धनी नाम धराया आशिक, तो त्यही भएर धाम धनीले आफ्नो नाम आशिक भन्नुभयो, आफूलाई प्रेमी भन्नुभयो, किनभने प्रेमले सबै कुरा बुझेको हुन्छ र आफूले आफूलाई प्रेमी, म त प्रेमी हुँ भन्नुभयो।
जो इश्क आपके माहे।
जो इश्क आपके माहे, जो जुन इश्क भनेको त्यो दिव्य शाश्वत प्रेम, आपके माहे आफूभित्र गहिराईको साथमा प्रेमले ओतप्रोत भएको हृदय भएको हुनाले आफूलाई प्रेमी बनाउनु भयो उहाँले।
या तो इश्क हादी मिने।
या तो इश्क श्यामा मिने, या तो कि त यो प्रेम श्यामा महारानीको हृदयमा छ, व्याप्त छ। राज्यको हृदयको प्रेम श्यामाजीको हृदयमा पनि त्यही रूपमा व्याप्त छ।
जाको हके कया मासुक।
जाको धनिए कह्या मासुक, जाको जसलाई धामधनीले कह्या मासुक, मेरो प्रेम गर्ने पात्र त श्यामाजी हो भनेर धामधनीले भन्नुभयो।
हकका सुकन सुन आशिक।
धनीका सुकन सुन आशिक, धामधनीको सुकन भनेको वचन, प्रेमले भरिएको वचन सुनेर आशिक ब्रह्मात्माहरू
हाय हाय होत नहीं टुक टुक।
हाय हाय हो त नहीं टुक टुक, हाय हाय धिक्कार धिक्कार छ है, हो त नहीं किन भइरहेको छैन, टुक टुक हृदय टुक्रा टुक्रा किन हुँदैन, धामधनीको त्यो दिव्य प्रेमलाई सम्झेर।
सुख जिए भी यूं कह्या।
सुकजी भी यो कह्या, सुखदेव स्वामीजीले पनि श्रीमद् भागवत पुराण महापुराणमा पनि त्यही प्रेमको महिमा गाउनु भएको छ।
प्रेम चौदे तब को नाही,
प्रेम चौधे तबको नाही, चौधे तबको यो चौधलै ब्रह्माण्डमा नै प्रेम नाही। त्यो परमधामको शाश्वत प्रेम, अखण्ड प्रेम, धामको प्रेम कहाँ पाउनु र? यहाँ त मोह मात्रै भेटिन्छ।
ब्रह्म सृष्टि ब्रह्म निसवती,
ब्रह्मसृष्टि ब्रह्म निष्पत्ति, ब्रह्मसृष्टिहरू को हुनुहुन्छ? ब्रह्मसँग निष्पत्ति सम्बन्ध राख्नेवाला, प्रेमको सम्बन्ध राख्नेवाला हुनुहुन्छ ब्रह्मसृष्टिहरू।
प्रेम है तिन माहे,
प्रेम है तिन माहे, तिन माहे ती ब्रह्मात्माहरूको हृदयमा मात्रै प्रेम है, गहिरो प्रेम त्यहाँ छिपेको छ। प्रेम है तिन माहे सुखजिए भी यो कह्या, प्रेम चौधे तब को नाहे, ब्रह्म सृष्टि ब्रह्म निष्पत्ति, प्रेम है तिन माहे, प्रेम है तिन माहे। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुंदर साथ जी प्रणाम।